यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राज्यसभामा राष्ट्रिय गीत वन्दे मातरमको 15औं वार्षिकोत्सवमाथि विशेष चर्चा जारी। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, संसदमा वन्दे मातरमको चर्चाले भावी पुस्तालाई यसको वास्तविक महत्व र गौरव बुझ्नमा मदत गर्नेछ। लोकसभामा चुनाव सुधारहरूबारे चर्चा जारी छ। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा वर्ष 2023 र 24 का लागि राष्ट्रिय हस्तशिल्प पुरस्कार प्रदान गर्नुभयो। उहाँले भन्नुभयो, हस्तशिल्प केवल सांस्कृतिक पहिचान होइन, तर मानिसहरूको आजीविकाको एक महत्व घटक पनि हो। इन्डिगो संकटपछि सरकारले हवाई अड्डा सञ्चालनको गहन समीक्षा गरेको छ। एयरलाइनको उड़ान अनुसूचीमा 5% कमी गरिएको छ। र भारतीय क्रिकेट कन्ट्रोल बोर्डले आईपीएल 2026 को लिलामीका लागि खेलाड़ीहरूको सूची जारी गरेको छ। भारतका 240 खेलाड़ीहरूलाई सामेल गरिएको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, राष्ट्रिय गीत वन्दे मातरम देशभक्ति, बलिदान र राष्ट्रिय चेतनाको प्रतीक बनेको छ, जसले स्वतन्त्रता आन्दोलनको लागि मार्ग प्रशस्त गर्यो। राज्यसभामा वन्दे मातरमको 150औं वार्षिक उत्सवको चर्चा शुरू गर्नुहुँदै श्री शाहले भन्नुभयो, यो अमर कृतिले भारत माताप्रति कर्तव्य र समर्पणको भावना जागृत गर्दछ।
वंदे मातरम के प्रति समर्पण की जरूरत वंदे मातरम बना तब भी थी, आजादी के आंदोलन के वक्त भी थी, आज भी है और जब 2047 महान भारत की रचना होगी तब भी है, क्योंकि अमर कृति मां भारती के प्रति, भारत माता के प्रति समर्पण, भक्ति और कर्तव्य के भाव जागृत करने वाली कृति है।
उहाँले भन्नुभयो, वन्दे मातरमको आवश्यकता स्वतन्त्रता संग्रामको अवधि त थियो नै, आज पनि छ र 2047मा भारत विकसित राष्ट्र बनेपछि पनि उस्तै रहनेछ। श्री शाहले भन्नुभयो, स्वतन्त्रता सेनानीहरूले पहिले हरेक सभाको शुरूआत वन्दे मातरमको गायनका साथ गर्थे र आज जब वीर सैनिकहरूले सीमामा सर्वोच्च बलिदान दिन्छन्, उनीहरूले वन्दे मातरम गाउँछन्। श्री शाहले भन्नुभयो, वन्दे मातरमको माध्यमले बंकिम चन्द्र चट्टोपाध्यायले संस्कृति, देशलाई माताको रूपमा पूजा गर्ने परम्परा र सांस्कृतिक राष्ट्रवादको स्थापना गर्नुभयो। गृहमन्त्रीले भन्नुभयो, दुवै सदनमा वन्दे मातरमबारे चर्चाले भावी पुस्तालाई यसको वास्तविक महत्व बुझ्नमा मदत गर्नेछ। लोकसभामा चुनाव सुधारहरूमाथि चर्चा जारी छ। चर्चाको शुरूआत गर्दै कंग्रेस पार्टीका मनिष तिवारीले भन्नुभयो, निर्वाचन आयोगले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर लागू गर्नुको कारणहरूबारे सदनमा प्रस्तुत गर्नुपर्नेछ। उहाँले देशभरिका धेरै राज्यहरूमा एसआईआर लागू भएको भन्दै निर्वाचन आयोगसित एसआईआर लागू गर्नुको कुनै कानूनी औचित्य छैन भन्नुभयो। श्री तिवारीले संविधानमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षणको प्रावधान नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, यो निर्वाचन आयोगलाई दिएको एक प्रावधान हो। श्री तिवारीले भीभीप्याटको पूर्ण गणना वा देशमा पुनः मतपत्रहरूको उपयोग शुरू गर्न पनि सुझाव दिनुभयो। उहाँले निर्वाचन आयोग चयन गर्ने समितिमा राज्यसभाका विपक्षका नेता र भारतका मुख्य न्यायाधीशलाई पनि सामेल गर्नुपर्ने सुझाव दिनुभयो। भाजपाका संजय जायसवालले भन्नुभयो, विपक्षले हालै सम्पन्न बिहार चुनावमा भएको ठूलो पराजयबाट जनताको ध्यान भटकाउन एसआईआरको मुद्दा उठाइरहेको छ। उहाँले भन्नुभयो, भोट चोरीको पहिलो मामला सन् 1947मा भएको थियो, जब सम्पूर्ण कंग्रेस कार्य समिति सरदार पटेलको साथमा थियो, तर पनि उहाँलाई प्रधानमन्त्री बनाइएन। उहाँले भन्नुभयो, 1975को आपतकाल र 1987को काश्मीर चुनाव कंग्रेस पार्टीले गरेको भोट चोरीका उदाहरण हुन्। सरकारले कालाबजारी, जमाखोरी र गुणवत्ता उल्लंघनबारे राष्ट्रव्यापी कार्यवाही अन्तर्गत विगत 7 महिनामा उर्वरक डिलरहरूलाई 12,814 कारण बताओ नोटिस जारी गरेको छ। राज्यसभामा प्रश्नकालको केन्द्रीय रासायनिक एवं उर्वरक मन्त्री जेपी नड्डाले यो जानकारी दिनुभयो। रसायनहरूको कालोबजारी गरेकोमा 5,000 भन्दा बढ़ी कारण बताओ नोटिस जारी गरेको छ र 3,000 भन्दा बढ़ी लाइसेन्स रद्द गरिएको छ।
1st of April से लेकर के अभी 28th of November तक ब्लैक मार्केटिंग में शो कॉज नोटिस जो है वो 5058 हुए, FIRs lodged is 142 और लाइसेंसेस कैंसल्ड is 3732।
केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरीले भन्नुभएको छ, फँसेका ऋण एनपीए वर्ष 2014मा 4.97%बाट घटेर अहिले 2.30%मा झरेको छ। राज्यसभामा प्रश्नकालको समयमा केन्द्रीय मन्त्रीले विगत 10 वर्षमा सरकारको ठोस नीतिका कारण यो सम्भव भएको बताउनुभयो। बैंक ऋण असुलीका विषयमा श्री चौधरीले 2014मा बैंक ऋण असुली 11.14% थियो भन्दै जुन 2025-26मा बढेर 47.85% पुगेको छ भन्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय विमानन मन्त्री राममोहन नायडूले भन्नुभएको छ, इन्डिगोको हालैको सञ्चालन सम्बन्धी विफलताका कारण उत्पन्न व्यवधान अब तीव्र गतिमा स्थिर हुँदै गएको छ। उहाँले मजबूत विमानन प्रणाली निर्माण गर्न सरकारको पूर्ण प्रतिबद्धता दोहोर्याउनुभयो। वर्तमान इन्डिगो संकटबारे लोकसभामा श्री नायडूले भन्नुभयो, इन्डिगोलाई पूर्ण रूपमा जवाबदेही ठहर गरिँदैछ। उहाँले नगर विमानन महानिदेशालयले विमानन कम्पनीलाई नोटिस जारी गरेको छ र यसको रिपोर्टको आधारमा कड़ा र उपयुक्त कार्यवाही गरिने बताउनुभयो। यसैबीच नगर विमानन महानिदेशालयले हालैका उड़ान अवरोध र रद्दहरूलाई ध्यानमा राख्दै सबै क्षेत्रहरूमा आफ्ना उड़ानहरूमा 5% कटौती गर्ने निर्देश दिएको छ। यो रद्द उच्च मांग र दुर्लभ उड़ानहरूमा लागू गरिएको हो र कुनै पनि क्षेत्रमा इन्डिगोद्वारा एकल उड़ान सञ्चालनबाट बाँच्नको लागि गरिएको हो। डीजीसीएले भनेको छ, यस वर्ष शीतकालीन अनुसूची अनुसार एयरलाइनलाई प्रत्येक सातामा 15,000 भन्दा बढ़ी उड़ानहरू सञ्चालन गर्न अनुमति दिएको छ। नोभेम्बरमा 64,000 उड़ानहरू हुने अपेक्षा गरिएको थियो, तर इन्डिगोले यस अवधिमा 60,000 भन्दा कम उड़ानहरू सञ्चालन गर्यो। यसबाहेक एयरलाइनलाई गर्मीमा 351 विमान सञ्चालन गर्न अनुमति दिएको थियो, जुन 6% ले बढाएर 403 पुर्याएको थियो। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा प्रतिष्ठित कुशल शिल्पकारहरूलाई वर्ष 2023-24 को हस्तशिल्प पुरस्कार प्रदान गर्नुभयो। यी प्रतिष्ठित राष्ट्रिय प्रशंसाहरूले असाधारण कलात्मक निपुणताको उत्सव मनाउँछ र भारतको समृद्ध र विविध हस्तशिल्प सम्पदाको संरक्षण र प्रबन्धन गर्ने सरकारको प्रतिबद्धतालाई रेखांकित गर्दछ। सभालाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, कलाले मानिसलाई विभिन्न सांस्कृतिक र एक अर्कासँग जोड्दछ। हस्तकला सांस्कृतिक पहिचान मात्र नभएर मानिसको जीविकोपार्जनको महत्वपूर्ण पाटो पनि भएको उहाँले बताउनुभयो।
हस्तशिल्पी को प्रायः परंपरा से जोड़ा जाता है। मुझे बहुत प्रसन्नता है कि आज जहां एक तरफ विलुप्त हो रही कलाओं के संरक्षण और जनजातीय कलाओं के प्रोत्साहन के लिए, तो वही दूसरी ओर डिजाइनिंग, इनोवेशन और स्टार्टअप को बढ़ावा देने के लिए भी पुरस्कार दिया गया है।
राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलको बैठक आज नयाँ दिल्ली स्थित संसद भवन परिसरमा भयो। बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र अन्य एनडीए सांसद उपस्थित रहेका थिए। पत्रकारहरूसितको कुराकानीमा संसदीय मामिला मन्त्री किरण रिजिजुले भन्नुभयो, प्रधानमन्त्रीले मानिसहरूको जीवनलाई सहज बनाउनका लागि सबै क्षेत्रहरूमा सुधार गर्नबारे जोड़ दिनुभएको छ। विदेश मन्त्रालयले आज नयाँ दिल्लीमा पाँचौं अटल बिहारी वाजपेयी स्मृति व्याख्यान आयोजित गर्नेछ। यो वार्षिक कार्यक्रम पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको राष्ट्र निर्माणमा योगदान र विदेश मन्त्री तथा प्रधानमन्त्रीको रूपमा विदेश नीतिलाई आकार दिनका लागि श्रद्धाञ्जली स्वरूप आयोजित गरिन्छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईपीएल क्रिकेट 2026 को लिलामीका लागि खेलाड़ीहरूको अन्तिम सूची जारी गरेको छ। लिलामीको लागि पंजीकृत 1390 मध्ये 350 खेलाड़ीहरूलाई सर्टलिस्ट गरिएको छ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। राज्यसभामा राष्ट्रिय गीत वन्दे मातरमको 15औं वार्षिक उत्सवमाथि विशेष चर्चा जारी। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, संसदमा वन्दे मातरमको चर्चाले भावी पुस्तालाई यसको वास्तविक महत्व र गौरव बुझ्नमा मदत गर्नेछ। लोकसभामा चुनाव सुधारहरूबारे चर्चा जारी छ। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा वर्ष 2023 र 24 का लागि राष्ट्रिय हस्तशिल्प पुरस्कार प्रदान गर्नुभयो। उहाँले भन्नुभयो, हस्तशिल्प केवल सांस्कृतिक पहिचान होइन तर मानिसहरूको आजीविकाको एक महत्वपूर्ण घटक पनि हो। इन्डिगो संकटपछि सरकारले हवाई अड्डा सञ्चालनको गहन समीक्षा गरेको छ। एयरलाइनको उड़ान अनुसूचीमा 5%ले कमी गरिएको छ र भारतीय क्रिकेट कन्ट्रोल बोर्डले आईपीएल 2026को लिलामीका लागि खेलाड़ीहरूको सूची जारी गरेको छ। समाचार पूरा भयो। साँझ 5 बजेर 5 मिनटमा मुख्य समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।